कोरोना भाइरसको कारण भएको लकडाउन अवधि दार्जिलिङ पुलिसले मानिसहरूलाई घरमा नै बसिदिने आह्वान गरेको छ। लकडाउन अवधि दार्जिलिङ सहर क्षेत्र सुनसान नै देखिए तापनि केही मानिसहरू पनि हिँडडुल गरेको देखिएको थियो। दार्जिलिङ पुलिसको पक्षबाट यसरी हिँडडुल गर्ने मानिसहरूलाई घरमा नै बसिदिने आग्रह गर्दै मास्क पनि वितरण गरेको थियो। दार्जिलिङ पुलिसले विनम्र भावमा मानिसहरूलाई घरमा बसिदिने आग्रह गरेको थियो भने यस सङ्कटको घडीमा सबैजना घरभित्र बस्नु नै आवश्यक रहेको छ भन्ने विषयमा पनि जनाएको थियो। हालमा बढिरहेको कोरोना भाइरसको सङ्क्रमण विषयलाई ध्यानमा राख्दै हिल तृणमूल युवा एकाइका महासचिव रमेश खडरियाले मानिसहरूलाई सचेत बनेर घरमा नै बसिदिने आह्वान गरेका छन्।
प्रकारले आँटा को घोषणा गर्नुभएको छ अनि त्योसँगै 1500 रुपियाँ पैसाको पनि घोषणा गर्नुभएको छ र यो विशेष यो आउने केही दिनहरूदेखि यो सुरुवात हुन्छ होला। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि सरकारले दार्जिलिङ पहाड र जङ्गल महलमा सम्पूर्ण मान्छेहरूलाई चाहे धनी होस् चाहे गरिब होस् 2 रुपियाँ किलोको चामल दिने काम गरेको छ। तर पहाडको थुप्रै एमआर सोपहरूले चाहिँ अहिले मात्रै हामी धेरै कुराहरू सुन्दैछौँ, थुप्रै एमआर सोप डिलरहरूले चाहिँ जुन चाहिँ स्केलमा पाउनुपर्ने चामलहरू छ 2 रुपियाँ किलोको चामल पनि स्केलमा दिने कामहरू भएको छैन। एकजना प्रति व्यक्तिबाट 2.5-3 किलोसम्म कम्ती गर्ने कामहरू भइरहेको छ। हामी सुन्दैछौँ 6 किलो चामल र 5 किलो आँटा उहाँहरूले पाउनुहुन्छ, तर त्यो व्यक्तिहरूलाई चाहिँ 6 किलोको ठाउँमा 3.5 किलो 4 किलो दिने कामहरू हुँदैछ अरे। आँटा 5 किलो पाउँदैछ, 2 किलो दिने कामहरू मात्रै हुँदैछ अरे। एकदमै तपाईँहरूलाई हामी दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेसको पक्षबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ।
देशभरि नै लकडाउन चलिरहेको समय मास्क तथा सेनिटाइजर पनि पाउन गाह्रो परिरहेको छ। यस्तो समयमा गोरुबथान लेप्चा गाउँ निवासी भुवन राईको वासस्थानमा रिमा राई, इच्छा राई अनि जलिना राईले मास्क बनाइरहेका छिन्। उनीहरूले बनाइसकेपछि उक्त मास्कलाई गैर सरकारी संस्था कबीर सेवा समितिलाई प्रदान गरिने रिमा राईले सिडिओ वेब अनि टिभी नेटवर्कका हाम्रा संवाददाता योगेश राई बासनालाई जानकारी दिएकी छिन्। तिनले यसबारे थप यसरी बताएकी छिन्।
ब्याक्टेरिया जर्म्सहरू फ्री गर्नुको लागि हामीले त्यो स्टेरिलाइज पनि गरेको छौँ। प्रेसर कुकरमा हालेर त्यसलाई स्टिम दिएर त्यसलाई हामीले स्टेरिलाइज पनि गरेको छौँ। यो जर्म्स पनि फ्री छ। यो जुन जुन गरेर चाहिँ त्यो चाहिँ राखिरहेको छौँ र अरू पनि हामी बनाउँदैछौँ। त्यो बनाइसकेर हामी त्यसलाई पनि स्टेरिलाइज गर्ने नै छौँ।
तपाईँहरूको सोच यो कहाँबाट आयो कि मास्क बनाउनु पर्छ भनेर?
हामी अब त्यतिकै बात गर्दै गर्दा साथीले पनि भन्यो हामी अब केही गरौँ न भन्दाखेरि चाहिँ उसले भन्यो मास्कहरू बनाएर बाँड्दा हुँदैन भनेर भन्यो है। त्यही कारण त्यसो गर्दाखेरि चाहिँ हामीले त्यही स्टार्ट गर्नु थालेको बनाउनु।
तपाईँहरूको ग्रुप कतिजना हुनुहुन्छ यो मास्क बनाउने?
अहिले त हामी 3जना छौँ, इच्छा, म, जरिना र अरू साथीहरूलाई पनि भनिदिएको छौँ हामीले, उनीहरूलाई पनि घर घरमा बसेर बनाऊँ भनेर सल्लाह गरेको छौँ। र हामी लास्टमा डिस्ट्रिब्युट गर्दा चाहिँ कबीर सेवा समिति उहाँहरूसँग पनि उयो गरेको छौँ र उहाँहरूलाई भनेर डिस्ट्रिब्युट चाहिँ उहाँहरूले गरिदिनु हुने भन्नुभएको छ।
यसरी लकडाउनको समयमा घरमा बसेर पनि केही कार्य गर्नु सकिन्छ भन्ने यहाँ रिमा राईले भनिसकेको छन् र जुन एउटा मास्क बनाएर उहाँले कबीर सेवा समिति गैर सरकारी संस्था मार्फत उहाँले बाँड्ने जमर्को कस्नुभएको छ।
मिसन हिल युवा प्रगति सङ्घ गोरुबथानले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले बन्द अवस्थामा चिया श्रमिकहरूलाई सहयोगको राहत कोष निम्ति आह्वान गरे अनुरूप रुपियाँ 5000 राहत कोष स्वरूप प्रदान गरेको छ। आज एउटा विज्ञप्ति जारी गरेर मिसन हिल युवा प्रगति सङ्घले सङ्घको तर्फबाट जिटिए रिलिफ फन्डमा रुपियाँ 5000 प्रदान गरेको जनाएको छ। यसका साथै चिया श्रमिकहरूको हितको निम्ति जिटिए चेयरम्यान अनित थापाले आह्वान गरेको जिटिए रिलिफ फन्डमा जे जति भए पनि रकम सहयोग गरेर चिया श्रमिकहरूलाई सहयोग गरिदिने अनुरोध मिसन हिल युवा प्रगति सङ्घले मानिसहरूलाई गरेको छ।